यो मेनिफेस्टोको चाहिँ एटलिस्ट पनि हैन 25% मात्रै काम मात्रै गर्न सक्नुभयो भने हामीले धेरै ठुलो चाहिँ नि हैन छलाङ मार्न सक्छौँ हैन। अबको हाम्रो क्रेडिट रेटिङ अझै पनि राम्रो हुनेछ। मलाई त अझ के सम्भावना देखिन्छ भने अब मेरो विचारमा नेक्स्ट क्रेडिट रेटिङ जुन बेलामा हुन्छ त्यति बेला चाहिँ हामी एट पार इन्डियाको क्रेडिट रेटिङसँग हुन्छौँ। खालि अब एउटा चाहिँ नि हामी जनताहरूले पनि अब विदेशी लगानीकर्ताहरूलाई चाहिँ एउटा सम्मानको साथ चाहिँ हामीले यहाँ एउटा वातावरण दिनुपर्छ हैन। सकेसम्म चाहिँ विदेशी लगानीकर्तालाई चाहिँ चाहे त्यो मिडियाले होस् चाहे हामी जनताले होस् हैन, त्यो विभिन्न खालका आक्षेप नलगाई उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ पुँजीलाई चाहिँ सम्मान गर्नु हामीले गर्नुपर्छ र उहाँहरूको कन्ट्रिब्युसनलाई रेकग्नाइज गर्नुपर्छ। त्यति गर्न सकिएर राइट पोलिसी आउँछ भने मेरो विचारमा हामीले एउटा ठुलो लगानी हामीले भित्राउन सक्छौँ। हाम्रो चाहे त्यो इन्फ्रास्ट्रक्चरको लेभलमा होस् या चाहिँ हामीले यहाँ उद्यमशीलताको रोजगारी सिर्जना गर्नुहोस् हैन। र अनि विभिन्न चाहिँ सेक्टरहरूको पनि एउटा चाहिँ नि पोसिबिलिटी हामीले देखेको छौँ। जस्तो पछिल्लो समयमा चाहिँ नि एनर्जीको चाहिँ नि यत्रो ठुलो चाहिँ नि हामीले हैन जुन हिसाबको चाहिँ नि हामीले एउटा ग्रोथ देख्यौँ हैन, त्यो अझै ग्रो हुने स्थितिमा छ हैन। र अब अहिले त अब हामी चाहिँ नि थर्ड कन्ट्रीलाईसम्म चाहिँ नि बिजुली बेच्ने एउटा चाहिँ नि भनौँ न एउटा क्षमतामा हामी पुगिसकेका छौँ हैन। त्यो कुरा र यत्रो चाहिँ इनर्जी क्राइसिस हुँदाखेरि पनि अब हामी जुन सेल्फ सस्टेनेबिलिटी भएका छौँ त्यो कुरालाई चाहिँ अझै मेन्टेन गरेर चाहिँ नि अब हामीले हाम्रो चाहिँ नि भान्सामा पनि नेपाली बिजुली नै प्रयोग गरेर हामीले खाना पकाउने स्थिति हैन, हाम्रो इन्डस्ट्रीमा पनि हाम्रै बिजुलीले चाहिँ नि युज गर्न सक्ने मात्रै हामी त्यो एनर्जीमा सेल्फ रिलायन्ट हुने र त्यो भएको चाहिँ नि एक्सेस इनर्जीलाई चाहिँ नि डिजिटाइज गर्ने भनेको मतलब चाहिँ नि ठुल्ठुलो डेटा सेन्टरको कुराहरू, ठुल्ठुलो चाहिँ नि अब इभन चाहिँ बिटकोइन माइनिङको कुराहरू हैन, यो प्रचुर सम्भावना चाहिँ हामीले देखेका छौँ हैन। एनर्जी सेक्टरको एउटा भयो। त्यस्तै IT सेक्टरमा पनि अब जुन हिसाबको पछिल्लो समयमा जुन एउटा ग्रोथ चाहिँ नेपालले लिएको छ, कम्पिटेन्ट वर्कफोर्स छ, त्यसले चाहिँ एउटा ठुलो रोजगारी चाहिँ हामीले सिर्जना गर्न सक्छौँ। पछिल्लो समयमा जुन यो मिडल इस्टको क्राइसिस भयो नि, हामीले धेरै टाढा पनि जानु पर्दैन, इन्डियन र चाइनिज टुरिस्ट मात्रै हामीले यहाँ भित्राउन सक्यौँ भने मेरो विचारमा 50-60 लाख टुरिस्टको लागि हामी धेरै पर गएर खोजिरहनु पर्ने स्थिति पनि छैन। र आजको दिनमा उनीहरूको मिडल क्लासको जुन हिसाबको चाहिँ नि वेल्थमा एक्सेस छ, जुन हिसाबको चाहिँ उनीहरूको खर्च गर्ने परिपाटी छ, त्यसले गर्दाखेरि मैले त टुरिज्मको चाहिँ नि एकदम प्रचुर सम्भावना देखेको छु हैन। सो सर्भिस सेक्टरमा चाहिँ हाम्रो धेरै ठुलो चाहिँ नि सम्भावना हामीले देखेका छौँ। त्यस्तै अभियसली पनि अब हाम्रोमा चाहिँ इन्डस्ट्री त्यति सम्भावना छैन, किन भन्दाखेरि हाम्रो कम्पिटेटिभनेस अलिकति कम छ। तर त्यसो भन्दा भन्दै पनि हाम्रै के अरे पपुलेसनलाई, हाम्रै चाहिँ नि जनतालाई चाहिँ नि सर्भ गर्न सक्ने चाहिँ नि इन्डस्ट्रीहरू हैन, चाहे चाहिँ नि त्यो स्पेसली अहिले यो खाद्य इन्डस्ट्रीको कुराहरू भयो, एग्रिकल्चर अर्को चाहिँ नि हैन, त्यो चाहिँ सेल्फ सफिसियन्ट हैन, हामी सेल्फ सफिसियन्ट हुनलाई पनि मेरो विचारमा त्यो लेभलको चाहिँ इन्डस्ट्रीहरूको हामीले धेरै चाहिँ सम्भावना देखेको छौँ। यदि हामीले राइट पोलिसी र यो स्टेबिलिटीलाई चाहिँ नि राइट ठाउँमा युज गरेर अलिकति डिप्लोमेसीलाई हामीले अलिकति चुस्त बनाउन सक्यौँ भने नेपालको भविष्य चाहिँ मैले धेरै उज्जवल देखेको छु।